श्रीहरि जय श्रीमन्नारायण। हजुरहरूका सामनेमा म उपस्थित भएको छु। आज धेरैजनाले मलाई सोध्ने गर्नुहुन्थ्यो, गुरुजी सपनामा मरेका मान्छे देख्यो भने के हुन्छ? मृत्यु सम्बन्धी सपनाका बारेमा धेरैले सोध्नु भएको थियो। सपनामा मरेका मान्छे देख्दा के हुन्छ, अथवा मरेका मान्छेले खाना दिँदा के हुन्छ, मरेका मान्छेले पैसा दिँदा के हुन्छ, अथवा मरेका मान्छेसँग गफ गर्दा के हुन्छ भनेर मृत्यु सम्बन्धी समस्याको बारेमा, सपनाको बारेमा धेरैले सोधिरहनु भएको थियो। आज म त्यही विषयमा भिडियो लिएर आएको छु। मरेका मान्छेले भोजन आदि दिँदा के हुन्छ, मरेका मान्छेलाई सपनामा देख्दा के हुन्छ, अथवा मरेका मान्छेले पैसा दिँदा, मरेका मान्छेसँग गफ गर्दा, मलामी गएको सपना देख्दा आदि इत्यादि सपनाको बारेमा जानकारी दिन उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, साथमा भएको बेल आइकनलाई पनि दबाउनु होला। तपाईको केही जिज्ञासा, सल्लाह, सुझाव भए हजुरले कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नु होला। म अर्को भिडियो रिप्लाई लिएर हजुरहरूका सामनेमा उपस्थित हुनेछु। अब भने लागौँ विषयवस्तुतर्फ। तपाईले सपनामा आफैले आफै मरेको सपना कहिलेकाहीँ देखिन्छ। आफैले आफै मरेको सपना देख्नु भनेको अत्यन्त शुभ मानिन्छ। यदि सपनामा आफैले आफै मरेको सपना देखियो भने जीवनमा आइरहेका दुःख कठिनाइहरू सामना गर्ने क्षमता प्राप्त हुन्छ अथवा दुःख कठिनाइहरूबाट आफू पार पाउन सकिन्छ भन्ने, छुटकारा प्राप्त हुन्छ भन्ने संकेतलाई जनाउनको लागि सपनामा आफैले आफै मरेको सपना देखिने गर्दछ। यदि सपनामा भूत देखियो भने, सपनामा कुनै पनि चिनेको व्यक्तिको भूत देखियो अथवा सपनामा चिनेको साथीभाइ इष्टमित्रको आत्मा देखियो, भूत देखियो भने कुनै लामो दूरीको यात्रा हुन्छ भन्ने संकेतलाई जनाउँदछ। यदि नचिनेको व्यक्तिको भूत देखियो सपनामा भने लामो र कष्टकर यात्रा हुन्छ भन्ने संकेतलाई जनाउँदछ। सपनामा मरेको व्यक्तिसँग अथवा भूतसँग वार्तालाप गर्यो अथवा चाहिँ तपाईले मरेका व्यक्तिसँग गफ गर्यो भने यो अत्यन्तै अशुभ मानिन्छ। यस्तो सपना देखेमा मृत्यु सरह कष्ट हुन सक्छ भन्ने संकेत हो। मृत्यु भएका व्यक्तिहरूको सँग वार्तालाप गरेको, भूतसँग वार्तालाप गरेको देख्नु राम्रो होइन। सपनामा एक पुरुष अथवा एक महिलाको भूत देखेमा शुभ मानिन्छ। यसले चाहिँ के हुन्छ त भन्नुहुन्छ भनेदेखि शुभ कार्य हुँदैछ तपाईँको घरमा भन्ने संकेतलाई जनाउँदछ पुरुष अथवा महिलाको भूत देख्नु भने। सपनामा अर्थी देख्नुभयो, अर्थी अथवा चाहिँ सपनामा हड्डीहरू देख्नुभयो, सपनामा मृत व्यक्तिलाई देख्नुभयो भनेदेखि लाभ हुन्छ भनेर भनिएको छ। रोगीहरूले यस्तो सपनामा देखेमा रोग व्याधबाट मुक्त भएर जान्छन् भन्ने संकेत हो। यदि तपाईँले सपनामा आत्महत्या गर्दै गरेको देख्नुभयो, कसैले सपनामा आत्महत्या गरेको देख्नुभयो भनेदेखि आत्महत्या गर्दै गरेको देख्नु भनेको स्वास्थ्यका हिसाबले राम्रो मानिन्छ, तपाईँको स्वास्थ्य सुन्दर भएर जाँदैछ भन्ने संकेतलाई जनाउँदछ। यदि तपाईँले सपनामा तर्पण गर्दै गरेको देख्नुभयो भनेदेखि वृद्ध अवस्थाको सदस्यको स्वास्थ्यमा समस्या हुन सक्छ, तपाईँको घरमा चाहिँ केही नराम्रो घटना, अप्रिय घटना हुन सक्छ अथवा तपाईँका मृत्युसम्म हुन सक्ने कष्ट, मृत्युसम्मको कष्ट प्राप्त हुँदैछ तपाईँका घरमा भन्ने संकेत हो सपनामा तर्पण दिँदै गरेको देख्नु भनेको। सपनामा दाह संस्कार गरेको यदि कसैले देख्नुहुन्छ भनेदेखि यो उत्तम मानिन्छ। यदि बिरामीले देख्छ सपनामा दाह संस्कार गर्दै गरेको, चिता बलिरहेको, हर हर चिता बलेको देख्नुभयो सपनामा भनेदेखि तपाईँको स्वास्थ्य बिग्रिएको थियो, लामो समयबाट स्वास्थ्यमा चाहिँ तपाईँले चाहिँ रोग व्याधिले सताएका थिए भनेदेखि स्वास्थ्यमा सुन्दर भएर आउँछ भन्ने संकेत हो। सपनामा यदि तपाईँले पूर्वज देख्नुभयो, तपाईँका पूर्वजहरू सपनामा आएका अथवा सपनामा पूर्वज तपाईँका बुवा हजुरबा कुबाबाहरूलाई देख्नुभयो भनेदेखि यो अत्यन्त सुन्दर हो, तपाईँको चाहिँ घरमा वंशको वृद्धि हुँदैछ भन्ने संकेतलाई जनाउँदछ सपनामा पूर्वज देख्नु भनेको। सपनामा यस्तै गरी तपाईँको मृत्यु देख्नुभयो, सपनामा आफ्नो मृत्यु हुँदै गरेको देखिएमा यो शुभ मानिन्छ, यसलाई भाग्योदयको प्रतीक पनि हो भनेर भनिन्छ आफैले आफै मरेको देख्नु भनेको। सपनामा शोकमा परेको समूहलाई देख्नुभयो, कोही रुइरहेका छन्, कोही विलाप गरिरहेका छन्, सपना अचानक तपाईँले देख्नुभयो कि कोही रुँदैछन्, शोक गरिरहेका, यस्तो सपना तपाईँले देख्नुभयो भनेदेखि यो आनन्दको प्रतीक मानिन्छ। यो देख्नु भनेको तपाईँलाई आनन्द प्राप्ति हुँदैछ भन्ने संकेत हो। सपनामा कसैले कसैको हत्या गर्दै गरेको देख्नुभयो भनेदेखि यो चाहिँ कस्तो हो त भन्नुहुन्छ भने तपाईँको विरुद्धमा ठुलो षड्यन्त्र हुँदैछ, तपाईँले सतर्कता अपनाउनु पर्दछ भन्ने संकेत हो कसैले कसैलाई हत्या गरेको सपना देख्नु भनेको। सपनामा गर्भपात गरेको देख्नुभयो, सपनामा गर्भपतन गराउँदै गरेको देख्नुभयो भने यो अशुभ मानिन्छ। निकट भविष्यमा कुनै संकट अथवा बच्चाहरूको दुर्घटनासम्म हुन सक्छ भन्ने संकेत हो। यस्तै गरी सपनामा तपाईँले लाससँग बसेर खाना खाइरहेको, सपनामा मुर्दासँग बसेर खाना खाइरहेको देख्नु भनेको यो अत्यन्तै भयानक सपना मानिन्छ। ज्योतिष शास्त्रले यसलाई यो शुभ संकेत भनेर बताइएको छ। दुःख कष्ट दूर भएर जाँदैछ तपाईँको जीवनमा, भन्ने संकेत हो। यदि मरेको व्यक्तिसँग वार्तालाप गरेको देख्नुभयो भने यो अत्यन्त अशुभ मानिएको छ। नजिकैका आफन्तजनसँग नातागोताको मृत्यु समेत हुन सक्छ भनेर बताइन्छ। सपनामा शव देखिए शुभ मानिन्छ। शवसँगै हिँडेको देखेमा आउनेवाला समयमा भाग्य वृद्धि हुँदैछ भन्ने संकेत हो। यदि तपाईले सपनामा शवसँगै हिँडेको, मुर्दा बोकेर हिँडेको देख्नुभयो भने यो भाग्य वृद्धिको संकेत हो। सपनामा शव देखिएको यो शुभ हो भनेर बताइएको छ। सपनामा लास देख्नु शुभ मानिएको छ। यदि एकभन्दा धेरैवटा लासहरू बोकेर हिँडिरहेका मानिसहरू दक्षिणतर्फ हिँडिरहेको देख्नुभयो भनेदेखि नजिकका आफन्तजनको अथवा चाहिँ दुःख कष्ट हुँदैछ, आफन्तजनहरूका साथमा तपाईको चाहिँ अप्रिय घटना घट्न सक्छ भन्ने संकेत हो। यदि लास बोकेर लगेको देखेमा मलामीहरूलाई पार्टी खुवाउँदै गरेको, मलामीहरूले खाजा खाँदै गरेको यस्तो देख्नुभयो भनेदेखि नजिकको आफन्त अथवा रगतसँग सम्बन्धित कसैको मृत्यु समेत हुन सक्छ, तपाईलाई जुठो लाग्न सक्छ भन्ने संकेत हो। यदि लास बोकेर लगेको देखेमा र मलामीलाई भोज भतेर खुवाएको, मलामीले भोजन गरेको देख्नु भनेको यो राम्रो होइन भनेर भनिन्छ। सपनामा यदि तपाईले टाढाबाट पश्चिम दिशातर्फ फर्केर धनुषले हरियो बाँसलाई चट्टै छिनाएको देख्नुभयो भने नजिकैका मृत्यु व्यक्तिहरूको मृत्यु हुँदैछ भन्ने संकेत हो। तपाईले सपनामा बाँस काटेको देख्नु, बाँसलाई चट्टै छिनाएको देख्नु यो राम्रो होइन। हरियो बाँस काटेकोलाई पनि मृत्युको संकेत मानिन्छ। सपनामा कुकुर अथवा स्याल आकाशतिर फर्केको र कराएको देख्नु हो भने पनि नजिकका आफन्तजनहरूको अथवा नातागोताहरूको मृत्यु हुन सक्छ भन्ने संकेत हो। सपनामा तपाईले पूर्वजहरूले पैसा दिएको, प्रसन्न चित्त भएर पैसा दिएको देख्नुभयो भने त्यसलाई शुभ मानिन्छ। तर सपनाका बारेमा भन्दै गर्दा यदि तपाईले नराम्रा सपनाहरू देख्नु भएको छ भने धेरैजनालाई सुनाइदिनुहोस्। राम्रा सपना देख्नु भएको छ भने कसैलाई नसुनाउने गर्नुहोला। धेरैजनालाई राम्रा सपना सुनायो भने त्यो राम्रा सपनाको फल समाप्त हुन्छ भनेर भनिएको छ। नराम्रा सपना पनि सबैलाई सुनायो भने नराम्रो फल समाप्त हुन्छ भनेर भनिएको छ। अर्को तपाईले विशेष जान्नै पर्ने कुरो के हो भनेदेखि तपाईले सपना यदि सुत्ने बित्तिकै देखेको छ भने त्यो सपनाले 100% फल दिँदैन। बिहान झुल्के घाममा अथवा तपाईले त्यो सपना देखेर बिउजिनु भयो, बिउजिएर फेरि सुत्नु भएन भने त्यसले 100% फल दिन्छ भनेर बताइएको छ। जे कुरो सोचेर सुतिएको छ त्यही कुरो सपनामा देखियो भने त्यसले पनि फल दिँदैन भनेर बताइएको छ। हामीले हाम्रो जीवनमा घटिरहेका घटनाहरू अथवा आज दिनभरि घटेका घटना राति सपनामा देखियो भने पनि त्यसले तपाईलाई केही पनि फल दिँदैन। दिउँसो सुत्दा देखिएका सपनाका पनि फल हुँदैन। रातिको समयमा मध्यरातमा देखिएका सपनाले केही फल दिन्छन् भने बिहान समयमा देखिएका सपनाहरू धेरै फलीभूत हुन्छन्। तर राम्रा सपनाहरू तपाईले धेरैलाई सुनाउनु भयो अथवा कसैलाई सुनाउनु भयो भने त्यो सपनाले दिने फल तपाईको काटिएर जान्छ भनेर भनिएको छ। नराम्रा सपना सुनाउनु भयो भनेदेखि तपाईलाई नराम्रा सपनाहरूले दिने फल पनि काटिएर जान्छ। यसैले राम्रा सपना कसैलाई नसुनाउने, नराम्रा सपना देख्नुभयो भने सबैलाई सुनाउने गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ भनेर बताइएको छ। अन्य हजुरलाई केही विषयमा हेर्न, सुन्न, जानकारी लिन मन लागेको छ भने हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नुहोला भन्दै भन्दै आजको यो भिडियो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। श्रीहरि जय श्रीमन्नारायण, ओम हर हर महादेव।